तिनै पार्टीहरू होइन र हिजो पहिचान विरोधी। अनि आज चुनावको बेलामा चाहिँ हामी कहाँ पहिचान विरोधी हौँ र, हामी त पहिचानबादी नै हौँ नि भन्दै जुन खालको जनतालाई भ्रम छरिरहेको छन्, एउटा होइन, सबै जति भएका पार्टीहरू अहिले हामी पहिचान विरोधी होइनौँ, पहिचानबादी नै हौँ भनेर जुन खालको भ्रमको खेती छरिरहेको छ, यो गलत छ। यदि राजनीति गर्नु छ भने स्वच्छ मनले गर्नुहोस् महोदयहरू, कि तपाईँ भन्नुहोस् म पहिचान विरोधी नै हुँ तर भोट मलाई दिनुहोस् भनेर भन्न सक्नुपर्छ, अनि मात्रै त्यो राजनीति हुन्छ। यदि होइन यसरी झुटको खेती गर्नुहुन्छ भने यो राजनीतिलाई मैले कदापि राजनीति मान्दिनँ। कसैले पनि झुटको खेती गरेर, झुटको यो भ्रमको खेती गरेर कसैलाई गुमराहमा राख्न चाहिँ पाइँदैन। कुनै पनि पार्टीले गुमराहमा राख्न पाइँदैन जनतालाई। दर्शकवृन्द नमस्कार, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन नेबो। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। आज भने मैले बोल्न बाध्य भएको छु केही कुराहरू। त्यो कुरा रहेको छ इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको अहिले माहौल तातिएको छ। तर म यहाँनिर अब एउटा मात्रै सुझाव दिन चाहन्छु। मैले पहिचानको बारेमा कुरा गरेको थिइनँ अहिलेसम्म, पहिचानको बारेमा कुरा गरेको थिइनँ, तर आज भने म पहिचानको बारेमा केही शब्द बोल्न बाध्य भएको छु। त्यहाँको माहौलले, त्यहाँको अहिलेको जुन वातावरणले म बोल्न बाध्य भएको छु। त्यो रहेको छ। जसरी पहिचानवादीहरूले आफ्नो पहिचान खोजिराख्नु हुँदाखेरि हिजोको दिनमा हेर्नुहोस् है, पहिचानवादीहरूले आफ्नो पहिचानको विरुद्धमा पहिचान खोजिरहँदाखेरि तिनै पार्टीहरू होइन र हिजो पहिचान विरोधी। अनि आज चुनावको बेलामा चाहिँ हामी कहाँ पहिचान विरोधी हौँ र, हामी त पहिचानवादी नै हौँ नि भन्दै जुन खालको जनतालाई भ्रम छरिरहेको छन्, एउटा होइन, सबै जति भएका पार्टीहरू अहिले हामी पहिचान विरोधी होइनौँ, पहिचानवादी नै हौँ भनेर जुन खालको भ्रमको खेती छरिरहेको छ, यो गलत छ। महोदयहरू, राजनीति गर्नु छ भने स्वच्छ मनले गर्नुहोस्। तपाईँ भन्नुहोस् म पहिचान विरोधी नै हुँ तर भोट मलाई दिनुहोस् भनेर भन्न सक्नुपर्छ, अनि मात्रै त्यो राजनीति हुन्छ। यदि होइन यसरी झुटको खेती गर्नुहुन्छ भने यो राजनीतिलाई मैले कदापि राजनीति मान्दिनँ, कदापि मान्दिनँ। यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस् महोदयहरू। किनभने म यो आक्रोश किन भएँ भने नि, मैले हेरिरहेको छु हिजो त्यत्रो पहिचानको आवाज उठाउँदाखेरि त्यत्रो जनता मरे, त्यत्रो जनता घाइते भए, राज्यलाई कति घाटा भयो, यता जनतालाई कति घाटा भयो, त्यो बेलासम्म कोही पनि पहिचानवादी भएन, सब पहिचान विरोधी भए। अनि अहिले चाहिँ चुनावको बेलामा चाहिँ म पनि पहिचानवादी, मैले सुनिरहेको छु कि एमालेकै एकजना व्यक्तिले भनिराख्नु भएको छ हामी कहाँ पहिचान विरोधी हौँ र, हामी त पहिचान पक्ष नै हौँ त भन्दै अहिले चाहिँ त्यो के अरे भाषण गरिरहेको रहेछन्। अनि त्यस्तो पनि हुन्छ। यदि पहिचान विरोधी थिएन भने त्यो पहिचानको मुद्दा उठाउँदाखेरि पहिचान दिनमा के चाहिँ बित्या थियो त? एउटा नाम मात्रै परिवर्तन खोजेको थियो पहिचानवादीहरूले, एउटा नाम मात्रै, देशै लुट्न खोजेको होइन, देशै टुक्र्याउन खोजेको थिएनन्। म यो कुरा बुझिरहेको छु, हेरिरहेको छु, तर मैले चाहिँ यो विषयमा आवाज उठाएको थिइनँ, पछिल्लो समयको यो वातावरण हेरिरहेको छु। होइन, ठिक छ, उहाँहरूले सिधै हामी पहिचान विरोधी हौँ तर भोट चाहिँ हामीलाई है भनेको थियो भने मैले सायद बोल्ने थिइनँ होला, तर हामी पनि पहिचान विरोधी होइनौँ, पहिचानवादी नै हौँ, हामी पनि पहिचानवादी नै हौँ। हरेक पार्टी चाहिँ जाँदै हामी पहिचानवादी नै हौँ भन्दै गर्दाखेरि चाहिँ इलामेली जनताहरूले, म धेरै बोल्दिनँ, इलामेली जनताहरूले अब बुझ्न जरुरी छ उनीहरू हिजो पहिचान विरोधी थिए कि पहिचानवादी थिए, त्यो कुरा बुझ्न जरुरी छ है। अब यो चाहिँ त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। दर्शकबिन, तपाईँहरूले मलाई जे भन्नुहोस् तर यो सत्य कुरा हो। पहिचानको मुद्दा उठ्दाखेरि पहिचान विरोधी बन्ने, अनि आज त्यही एमालेकै मान्छेले चाहिँ हामी पहिचान विरोधी होइनौँ, पहिचानवादी हौँ भन्दै गर्दाखेरि मलाई त्यही कुराले चाहिँ अत्यधिक रूपमा मलाई यो एकदम घिनलाग्दो राजनीति लागेर मैले यो आवाज उठाइरहेको छु। अब तपाईँहरूले आफै बुझ्नुहोला कसलाई दिनुपर्ने, के गर्नुपर्ने। यी जति पनि अहिले पहिचानवादी नै हौँ भनिरहेका छन् नि, सब झुटको खेती, यो झुटको खेती, झुट झुट झुटको खेती यो नगर्नुहोला महोदयहरू, यो झुटको खेती नगर्नुहोला, झुटको यो राजनीति नगर्नुहोला, जे छ सत्यतामा रहेर राजनीति गर्नुहोला। मलाई यो चित्त बुझेन, मलाई यो चित्त बुझेन। पहिचान भन्ने बित्तिकै देशै लुट्ने, देशै टुक्र्याउने खोजेको हुन् भनेर भन्नुहुन्छ, त्यो होइन। जसरी बालेन शाहले हिजो चाहिँ काठमाडौँमा विकास गर्दै जाँदाखेरि त्यहाँनिर पहिचान हराएका ती वस्तुहरू पछिल्लो समयमा उहाँले गर्दै जाँदाखेरि पहिचान हराएका ती नामहरू, पहिचान झल्काउने नामहरू हिजो जे थियो त्यो नामहरू दिँदै जानुभएको छ भने बस्ने त्यही हो, खाने त्यही हो, लाउने त्यही हो, गर्ने त्यही हो, सबै त्यही हो, खालि एउटा नाम मात्रै उहाँहरूले खोज्नु भएको थियो। तर त्यति बेला भने विरोधी भएर निस्किने, मान्छेको ढाड चाहिँ भाँचिदिने, मान्छे मार्ने, अनि आज चाहिँ फेरि पहिचान विरोधी होइनौ भन्ने हो। यो देख्दाखेरि मलाई नि यति कन्पारो तातेर आयो कि अब यहाँनिर जति पनि साथीभाइहरू हुनुहुन्छ तपाईँहरूले पनि एकचोटि ध्यान दिनुहोला। मैले जे कुरा गरेको छु यो कुरामा तपाईँहरूले नाक बाङ्गो नबनाउनु होला, बुझ्ने कोसिस पनि गर्नुहोला। पहिचान भनेको देश टुक्राउन खोजेको होइन, नाम चाहिएको, एउटा पहिचान झल्किने एउटा नाम चाहिएको। किराँत सभ्यता भन्ने बित्तिकै त्यहाँ राई लिम्बू मात्रै गनिँदैन, त्यहाँ हरेक जात जाति जति पनि बसेका जात जाति सबैलाई समेट्छ। खालि मधेसलाई मधेस प्रदेश दियो भने क्षेत्र नम्बर 1लाई पनि त हाम्रो एउटा सभ्यता झल्किने नाम देऊ भन्दाखेरि दिन नसक्ने, दिन किन सकेन त? हो, त्यति मात्रै हो। मैले पटक पटक भनेको छु, मैले जति पनि आवाज उठाएको छु नि निस्वार्थ रूपमा, मैले कसैसँग स्वार्थमा म बोलेको छु। कसैले मलाई, कुनै पार्टीले मलाई केही दिन्छ कि, यो पार्टीले मलाई चाहिँ भोलि सांसद बनाउँछ कि, कुनै पार्टीसँग मलाई स्वार्थ पनि छैन। म कुनै स्वार्थको लागि बोलेको पनि होइन। निष्पक्ष रूपमा के छ त, वास्तवमा गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ, वातावरण दिनुपर्छ भन्ने एउटा उद्देश्य मात्रै हो। मेरो स्वार्थ भनेको खालि देश बन्नुपर्छ, देशमा भ्रष्टाचार हुनु हुँदैन, अनियमितता हुनु हुँदैन भन्ने मात्रै हो। तर हरेक पार्टीहरू हेर्छु आफ्नो स्वार्थमा त केही देखिएन, अनि यसरी राजनीति किन गर्ने? जे छ सत्यतामा रहेर राजनीति गर्नुहोस्। यस्तो खालको यो मान्छेलाई भ्रमको खेती छरेर राजनीति नगर्नुहोस्। चाहे जसले जेसुकै भन्नुहोस्, यो सत्य कुरा हो। कसैले पनि भ्रमको खेती गरेर कसैलाई गुमराहमा राख्नु चाहिँ पाइँदैन। कुनै पनि पार्टीले गुमराहमा राख्न पाइँदैन जनतालाई। जनतालाई मैले अघि नै भने नि, यदि तपाईँहरूले हामी पहिचान विरोधी नै हौँ तर भोट मलाई है हामीलाई है भन्नुभएको थियो भने म सायद बोल्दिनँ पनि थियो होला। तर जब हामी पहिचान विरोधी होइनौँ, पहिचानवादी नै हौँ भनेपछि म आक्रोशितमा आएको, चाहे जेसुकै भन्नुहोस्। यति भन्दै म तपाईँहरूको समाज साथी सुजल लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।